दर्शकवृन्द, रूपन्देहीमा उत्पादन भएको नेपाली उत्पादन फ्रेन्च फ्राई पहिलो पटक रूपन्देहीको भैरहवा भन्सारबाट कलकत्ता बन्दरगाह हुँदै अमेरिकी बजारका लागि निर्यात भएको छ। नेपाली उत्पादन रूपन्देहीको भैरहवा भन्सार हुँदै अमेरिका निर्यात भएको यो पहिलो पटक हो।
यो फ्याक्ट्रीमा करिब करिब तपाईँको 25 देखि 30 हजार दाजुभाइ दिदीबहिनी किसानहरू देशको 26वटा जिल्लाबाट जोडिनु भएको छ। उद्योगको क्षमता चाहिँ प्रति घन्टा हामी 2.5 टन बनाउँछौँ।
मङ्गलबार भैरहवा भन्सार कार्यालयबाट दुईवटा container 42 metric ton फ्रेन्च फ्राई बोकेर कलकत्ता बन्दरगाहका लागि छुटेका छन्। उद्योगका सञ्चालक कृष्ण पौडेलका अनुसार 55 दिनमा फ्रेन्च फ्राई अमेरिका पुग्नेछ। रूपन्देहीको शुद्धोधन गाउँपालिकामा 5 वर्षअघि स्थापना भएको फर्स्ट चोइस फुड्सले यसअघि नेपाली बजारसँगै भारतमा पनि निर्यात गर्दै आइरहेको थियो, तर अब तेस्रो मुलुकमा पनि निर्यात सुरु गरेको छ।
उद्योगमा करिब करिब हाम्रो चाहिँ 200 करोड प्लस लगानी भइसकेको छ र अझै पनि लगानी थप भइरहेको छ।
र भन्सारको तर्फबाट उहाँहरूलाई गर्नुपर्ने सहजीकरण कार्य सबै गरिरहेका छौँ।
अमेरिका मात्र होइन, फर्स्ट चोइस फुड्सबाट उत्पादित फ्रेन्च फ्राई बेलायत र अस्ट्रेलियाबाट पनि अर्डर आइसकेको उद्योगका सञ्चालक कृष्ण पौडेलले बताउनुभयो। यसअघि नेपालमा फ्रेन्च फ्राई विदेशबाट आयात हुने गरेको थियो। अहिले 75% आयात विस्थापित भइसकेको छ र अबको एक वर्षभित्र पुरै आयात विस्थापन गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। 2 अर्ब लगानी भएको उद्योगले नेपालका 26 जिल्लाका करिब 35,000 किसानलाई आलु उत्पादनसँग जोडेर उनीहरूबाट खरिद गरेको आलु प्रशोधन गरी उद्योगले फ्रेन्च फ्राई लगायत परिकार उत्पादन गरिरहेको छ। भैरहवा भन्सार कार्यालयका प्रमुख शिवलाल नेउपानेले पहिलो पटक नेपाली फ्रेन्च फ्राई अमेरिका निर्यात सुरु भएको र यसबाट 40,000 अमेरिकी डलर नेपाललाई प्राप्त भएको बताउनुभयो।
र करिब 40,000 डलर नेपालमा विदेशी मुद्रा प्राप्त भएको छ। यसले केही थोरै भए पनि नेपालको व्यापार घाटा कम गर्न सहज हुन्छ।
आज नेपालमै उत्पादन भएको फ्रेन्च फ्राइज, जहाँ नेपालभित्रै करिब करिब 35,000 किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको आलुबाट बनाइएको फ्रेन्च फ्राइज पहिलोचोटि हामी युएसए अमेरिकामा चाहिँ आज 40 टन पठाउँदैछौँ र भविष्यमा पनि हामी निरन्तर हरेक हप्ता हाम्रो कन्टेनरहरू जाँदैछन् र अमेरिका सँगसँगै युकेको लागि पनि हामी फाइनल गरिसकेका छौँ। यही महिनाभित्रै पठाउने तयारीमा छौँ र आउने फागुनदेखि हामी अस्ट्रेलियाको लागि पनि हामी तयारीमा छौँ र हामी यसभन्दा पहिला इन्डिया पनि हामीले चाहिँ एक्सपोर्ट गरिरहेका थियौँ। करिब करिब 10-12वटा कन्टेनर हामी पठाइरहेका थियौँ र अहिलेको अवस्थामा आइपुग्दाखेरि यो फ्याक्ट्रीमा करिब करिब तपाईँको 25 देखि 30 हजार दाजुभाइ दिदीबहिनी किसानहरू देशको 26वटा जिल्लाबाट जोडिनु भएको छ, जसले आलुहरू उत्पादन गरेर र हामीलाई पठाउनुहुन्छ, हामी किन्छौँ र त्यो बनाउने चाहिँ फ्रेन्च फ्राइज बनाएर र हामी चाहिँ एक्सपोर्ट देश तथा विदेशमा बेच्ने कामहरू गरिरहेका छौँ। फ्याक्ट्री बन्न लागेको त 2 वर्ष होइन, 78बाटै सुरु भएको, तर हामी चाहिँ औपचारिकतामा असारबाट नै हामीले सञ्चालन गरेको फ्याक्ट्री यसलाई चाहिँ पूर्णता दिएका थियौँ। र यो अमेरिका जाने सन्दर्भमा त के भने हाम्रो देशमा उत्पादन भएको आलुहरू जो छ असाध्यै राम्रो छ, मिठो पनि छ, स्वादिलो पनि छ। हामी अरू देशले भन्दा राम्रो क्वालिटीको फ्रेन्च फ्राइजहरू हामी बनाउन सक्सेस भएको कारणले नै आज यो सफलता हामीले हासिल गर्न। उद्योगको क्षमता चाहिँ प्रति घन्टा हामी 2.5 टन बनाउँछौँ। उद्योगमा करिब करिब हाम्रो चाहिँ 200 करोड प्लस लगानी भइसकेको छ र अझै पनि लगानी थप भइरहेको छ। हामी अझै पनि अहिले फ्रेन्च फ्राइज मात्रै बनाइरहेछौँ भने फ्युचरमा गएर आलुबाट बन्ने थुप्रै चिजहरू, टिक्कीहरू, बर्गरहरू, ह्यास ब्राउनहरू, थुप्रै चिजहरू बनाउने हामी तयारीमा छौँ। यो प्रक्रिया चाहिँ के रहेछ भने हाम्रो राज्यको व्यवस्था अनुसार के अरे हाम्रो विराटनगर भन्सारबाट मात्रै पठाउने एउटा सुविधा रहेछ। तेस्रो मुलुकमा पठाउँदाखेरि नि कन्टेनरहरू। सर्वप्रथम त म भन्सार चिफ साहबलाई नै धन्यवाद दिन चाहन्छु, जहिले अहिले हाम्रो चिफ साहब हुनुहुन्छ, उहाँले नै पहल गरेर 10-15 दिनदेखि उहाँ यो निरन्तर आफै नै खटिरहेर लागिरहेर होइन यहीँबाट पठाउने माहौल बनाउनुपर्छ भनेर यहाँबाट पठाउने माहौल यसले पहिलो नै यो चाहिँ सिस्टम जाँदैछ भन्ने जस्तो मलाई लाग्छ, उहाँकै पहलमा भएको। यो कलकत्ता, यहाँबाट कलकत्ता जान्छ, कलकत्तापछि तपाईँको अमेरिका जाने हो। करिब करिब हामीले बुझेअनुसार ट्रान्सपोर्ट कमिसनले कुरा गर्दाखेरि कलकत्ताबाट 55 दिनमा अमेरिका पुग्छ। उद्योगमा हाम्रो करिब करिब 100जना प्लस नै हुनुहुन्छ। अब यसको विभिन्न विभागहरू छन्, एग्रिकल्चर डिपार्टमेन्ट अलग छ, मार्केटको डिपार्टमेन्ट अलग छ, अब प्रोसेसिङको अलग छ। त्यो सबै डिपार्टमेन्टमा गरेर करिब करिब 45-50जना त हामीसँग अफिसर लेभलकै कर्मचारीहरू हुनुहुन्छ र त्यसको अलावा तपाईँको सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरहरू, मेकानिकल इन्जिनियरहरू होइन, अपरेटरहरू थुप्रै क्वालिफाइड कर्मचारी नै हुनुहुन्छ। गुणस्तरको बारेमा त अब यहाँ के छ भने नि, हाम्रो नेपालमा एउटा चलन कस्तो छ भने नेपाली प्रोडक्सनहरू, नेपाली उत्पादनहरू राम्रो हुँदैन भन्ने एउटा चलन जो छ, उहाँहरूले स्पष्ट हेर्नुपर्छ यो राम्रो छ कि छैन भन्ने कुरा। आज युएस जो जाँदैछ यसले पनि देखाइहाल्छ। र अर्को युएस जस्तो कन्ट्रीमा एप्रुभल पहिला हामीले चाहिँ स्याम्पल पठाएर त्यहाँबाट एप्रुभल गराएर त्यहाँको एफडिएमा रजिस्ट्रेसन भएर बल्ल मात्रै हामी सामान पठाउँदैछौँ। अलि सुरुको फेसमा त हामी 20 कन्टेनर पठाउँदैछौँ यो 2 महिनाभित्रमा, त्यसपछि हाम्रो निरन्तर जारी नै रहन्छ। अरू युएसमै अर्को पार्टीसँग पनि हामीले एग्रिमेन्ट गरिसकेका छौँ। फागुनबाट हामी चाहिँ कन्टिन्यू नै युएससित काम गर्छौँ, सँगसँगै के अरे युएई, त्यसपछि तपाईँको अस्ट्रेलिया, विभिन्न राष्ट्रहरूसित हाम्रो कुराकानी भइरहेछ। उहाँहरू पनि एकदमै इच्छुक हुनुहुन्छ। कतिपय राष्ट्रको साथीहरू आएर भिजिट पनि गरिसक्नु भएको छ फ्याक्ट्रीहरू। हामी रेडी छौँ तपाईँहरूसित काम गर्न भनिरहनु भएको छ। असाध्यै राम्रो र एकदमै विशुद्ध क्वालिटीको होइन, शुद्ध क्वालिटीको सामानहरू अब सबै ल्याबदेखि लिएर हरेक चिजमा क्वालिफायर भएर पास भएर नै जान लागेको यो। तत्कालै त हामीले त्यो भन्न सक्दैनौँ। हाम्रो लक्ष्य चाहिँ वर्षमा 40,000 मेट्रिक टन आलु काट्ने हो, तर त्यो एचिभ गर्नलाई हामीलाई अझै 2 वर्ष लाग्छ। किनभने भर्खरै पहिलो फेसमा फ्याक्ट्री चलिरहेछ र त्यसलाई हामी सेटल गर्दै लैरहेछौँ, क्रमशः चाहिँ सेटअप गर्दै लैरहेको हुनाले केही समय हामीलाई लाग्छ अझै पनि। यो त एकदमै आयात त रोकि नै सकेको छ। नेपाली बजार त लगभग लगभग हामीले चाहिँ 75% एचिभ गरिसकेका छौँ यो पछिल्लो 3 महिनामा। र यहाँका ठुल्ठुला रेस्टुरेन्टहरू, केएफसीहरू सबैले एप्रुभल गरेर हाम्रो सामानहरू चलाउन सुरु गरिसक्नु भएको छ। 5 स्टार लेभलको होटलहरूमा पनि सुरु भइसकेको छ। उताबाट आउने भन्दा यहाँको सस्तो परेको हुनाले यहाँ एकदमै राम्रो छिटो समयमा मार्केटले एचिभ गरिसकेको छ।
अमेरिकामा पुगेर यो सामानले प्रतिस्पर्धा गर्न सक्छ त्यहाँको बजारमा?
एकदम निश्चित रूपमा सक्छ, नसक्नेमा त जाँदै जान्न नि। तपाईँको 20 कन्टेनर भनेको त तपाईँको कति रे हाम्रो कति टन हो? 500 टन। 500 टन त हामी एग्रिमेन्ट गरिसकेका छौँ, पठाउँदै 500 टन त हामी माघसम्म पुससम्म हामी पठाउने हो। यो त सुरुवात मात्रै हो हाम्रो।
सर्वप्रथम नेपाल सरकारको निर्यातमुखी नीति, हामीले निर्यात व्यापार बढाउनुपर्छ भन्ने नीति अन्तर्गत जुन नेपालका औद्योगिक व्यवसायीहरूले आफ्नो अधिकतम इफोर्ट लगाएर निर्यातजन्य वस्तुहरू उत्पादन गरेर बाहिर पठाउने क्रम अन्य उद्योगबाट पनि चलिरहेको सन्दर्भमा अहिले नेपाली उत्पादन र नेपालमै बनेको र किसानबाट खरिद गरी यसलाई प्रोसेसिङ गरिएको आलुका विभिन्न उत्पादनहरू अरू अन्य देशमा गइरहेको सन्दर्भमा अहिले चाहिँ अमेरिकामा हामी तेस्रो मुलुक भन्छौँ, भारतको बाटो हुँदै तेस्रो मुलुक निर्यात भएको यो पहिलोपटक हो। र यसरी आलुको यो उत्पादन अमेरिका जानुमा अहिले हामीले के पनि गर्व गर्नुपर्छ भने हाम्रो यो विषम परिस्थिति र ट्रेड डेफिसिट भइरहेको अवस्थामा नेपालमा ठुलो ट्रेड डेफिसिट छ र यसलाई चाहिँ यो व्यापारले, यो निर्यात व्यापारले सघाउ पुर्याउनेछ र यसका लागि नेपाली उद्योग व्यवसायलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र भन्सारको तर्फबाट उहाँहरूलाई गर्नुपर्ने सहजीकरण कार्य सबै गरिरहेका छौँ। र म पनि निरन्तर रूपमा यो अमेरिकामा भनेको तेस्रो मुलुकमा कसरी पठाउन सकिन्छ भनेर विगत 15-20 दिनदेखि यसको डकुमेन्टेसनदेखि लिएर सबै निकायहरूसँग, भन्सार विभागसँग पनि छलफल गरी यसलाई निष्कर्षमा पुर्याइएको हो। र अहिले आज चाहिँ दुईवटा कन्टेनर करिब 42 टन यहाँबाट जाँदैछ र हामीले अमेरिका जाने पहिलो कन्साइनमेन्ट आज तयार गरेर आज पठाएका छौँ। निर्यात प्रक्रियामा अन्य जस्तै हामीले यहाँ फाइटो खाद्यको चाहिँ एउटा सर्टिफिकेट लिनुहुन्छ उहाँहरूले, इन्डिया कस्टममा पनि कोअर्डिनेट गर्नुहुन्छ, एडभान्स पेमेन्ट आउँछ। एडभान्स पेमेन्ट आइसकेपछि अन्य वस्तु निकासी गरे सरह नै हो, यसमा कुनै विशेष फरक छैन। राजस्व भने निकासीमा राजस्व लाग्दैन, नर्मल फारमको पैसा लिने हो। र करिब $40,000 नेपालमा विदेशी मुद्रा प्राप्त भएको छ र उद्योगीलाई पनि यो अनुसारको उहाँहरूले चाहिँ बिक्री गर्न पाउनुभयो, निर्यात गर्न पाउनुभयो, यही नै ठुलो कुरा हो। यसले केही थोरै भए पनि नेपालको व्यापार घाटा कम गर्न सहज हुन्छ र उहाँहरूको भनाइअनुसार निरन्तर रूपमा अर्डर आइरहेको छ। हामी कन्टिन्यू कम्तीमा हप्ताको 1-2 कन्टेनर पठाउन सक्छौँ कि भन्ने उहाँहरूले चाहिँ आशा राख्नुभएको छ।